दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयमा छु। यो मेरो पछाडि वडा कार्यालय देख्न सक्नुहुन्छ। कुटपिट, तपाईँलाई जो कुटपिट गरिरहँदा तपाईँलाई देख्ने प्रत्यक्षदर्शी चाहिँ तपाईँसँग को थियो यहाँ?
एकजना चाहिँ हाम्रो महिला दलित सदस्य तुलसरा विक हुनुहुन्छ,
म थिइनँ सर, म मात्रै थिएँ।
हजुर हुनुहुन्थ्यो।
अनि हुनुहुन्थ्यो।
ए
अनि अर्को चाहिँ तपाईँको एएनएम उयो स्वास्थ्यको महिला गीता के हो पोखरेल हो कि हुनुहुन्थ्यो।
ल, एकछिन, तपाईँ एकछिन रोक्नुहोस् है सर। आराम हुनुहुन्छ हजुर? हजुर, महिला सदस्य। अनि जुन दिन वडा अध्यक्षमाथि कुटपिट भयो भन्ने खबर हामीले पायौँ, त्यो दिन के साँच्चीकै कुटपिट भएकै हो?
सत्य उठेरै बोल्छु म। यहाँनिर आएर सबै नाटक गर भने पनि त्यस्तै नाटक गर भने पनि म गर्न तयार छु। यहाँनिर यसरी बस्नै पाएको थिएन मैले। उहाँ झपाझप तिनजना, पहिले सुरुमा तिनजना आउनुभयो, नमस्कार गर्दा भन्दा पनि अघि पछि नमस्कार भन्ने, नमस्कार पनि गर्नुभयो, फर्काउनु भएन।
कसले को तिनजना आएको शिक्षक?
शिक्षक अरू कोही छैन, शिक्षक मात्रै हुन्।
हजुर,
पहिला तिनजना आउनुभएको, तर यी हेड सर यी यस आउनु भन्ने मलाई थाहा थिएन सर। अनि बाबु वडा अध्यक्षले भन्नुभयो कि साँचो सत्य बिहान आउने बेलुका बुन्ने सूर्यलाई साँची राखेर कुरा गर्ने हो। उनले बोलिसकेपछि पछि उनले वडा अध्यक्षले भन्नुभयो कि जनक बाबु फाइल हेर्नुहोस् त सान्नीको पैसा राखो भन्नुभयो। जनक बाबु र शमशेर यी सचिव नानी छ उनको, ल बाबु नानीसँग भनेर मैले नानी च्यापेँ। अनि उहाँ फाइल हेर्नुभयो, फाइल हेरिकन उहाँ पुगेर एउटा पानो पनि फर्काउन पाउनै भएको थिएन। एक्कासी आएर दुईजना शिक्षक यहाँनिर बस्नुभएको छ कुर्सीमा। त्यो उहाँलाई उहाँ पैसा राखो, अब त्यो लेखपाललाई फोन गर्नुभयो, लेखपालै हुन् मान्छु है मलाई तिनै भन्नु। फोन गरिसकेपछि पछि त्यहाँबाट अनि फाइल कहाँ छ नै नौला सिंहसँग छ भने उहाँबाट एउटा शिक्षकलाई ल्याउनु, नाम थाहा छैन सर, ल्याएर यहाँनिर यस कुर्सीमा दुईवटा कुर्सीमा बस्नु भएको छ दुईजना। अनि अब हेड सर हुन् भनेर अर्को भनेर मैले चिनेँ। यसमा यस्तरी खसेर यो फाइलमा सिन्जर गर्ने किन बर रोक्नुहोस् सर। यो वचन वडा अध्यक्षले के भन्नुभयो भने यो फाइल हेर्दैछु, गर्ने हो भने गरौँला, नत्र यो सल्लाह लिउँला। उहाँले भन्नै पाउनु भएको छैन। त्यस्तै नाटक गर भने पनि म अलि गर्न तयार छु, तर उहाँलाई मात्रै हान्नु भएन।
त मलाई गर्नुहोस्, कस्तो गर्नु, मलाई गर्नु न, केही फरक पर्दैन
त्यस्तै गरेर यसमा सिन्जर गर्नुभयो कि नै भन्छ, एकछिन रोक्नुहोस् भनेर भनिसकेपछि पछि त्यहाँबाट सर एकछिन रोक्नु, म यो फाइल हेर्दैछु भने पनि गर्ने क्या राख भनेर एकैचोटि हेका गरेर तपाईँलाई अब मैले मिल्दैन सर, तपाईँ दुःख नमान्नु होला।
भाइ। यताबाट
यस्तै गरेर एकैचोटि मुखमा हानेर उही कुर्सी सबै शिक्षक पढेर यहाँ आन्दोलन गरिसकेपछि मेरो पालो, मेरो मोबाइल र नानी, अब नानी छ त यहाँभित्र छिर्ने ठाउँै थिएन। उहाँ त्यो बाहिर निस्किसकेपछि त्यही चप्पल नलगाएर म परि शिक्षकलाई यहाँको नजिकको विद्यालयको मास्टरहरूलाई बोलाएर सर पैसेराको विद्यालयको शिक्षक आएर वडा अध्यक्षलाई मार्नुभयो, तपाईँ हेर्ने कि के गर्ने भनेर उहाँ क्लासको मान्छे ल्याएर मैले यहाँ आइसकेपछि सरलाई पनि धक्का उही बाहिर उही भित्र नाखमबाट रक्तका धारा छन्, तर मैले बच्चा नभएको भिडियो बनाउँथेँ। तर त्यस्तै सम्पत्ति कसको यो 5 वर्ष जाने कार्यकालको वडा अध्यक्ष खिमबहादुरको दाइजो हो, तुर्सलाको दाइजो हो र सर, साझा सम्पत्ति जनताको दाइजो हो यो।
अब एकछिन, अब उहाँहरूले चाहिँ आएर चाहिँ के भनेर, जस्तै अब कुटपिटमा उत्रिनु भयो, त्यही साइन नगरेन भनेर कुटपिटमा उत्रिनु भयो
कुटपिटमा गएर साइन नगरेको कि गरेको त्यो के बारेमा हामीलाई पनि त जानकारी दिनुपर्ने। वडा अध्यक्ष गर्दैछु भने म हालिसकेँ जेलमा, म पनि मेरो पनि अधिकार छ वडा अध्यक्षलाई हाल्दा छैन र सर भन्नु त यो गलत हो।
हो।
यिनीहरूले वडा अध्यक्षलाई निकालेर हामीलाई बाहिर निकालेर ताला लाउनु पर्ने।
अनि एकछिन, अब ठिक छ, वडा अध्यक्षलाई त्यति समय आयो, उनीहरू यहाँ बसे, बसिसकेपछि किन साइन गरेनस् भनेर कुटपिटमा उत्रिए होइन?
उठ्थ्यो कुटपिट होइन, रक्तका धारा छन् सर।
अनि अब एकछिन, ठिक छ, हाने कुटपिट, रगत पनि निकाले। अनि त्यसपछि तपाईँ चाहिँ के गर्नुभयो?
निकाले।
तपाईँले
मैले परिवार शिक्षकलाई बोलाएँ, अनि मैले उहाँ प्रहरीको नम्बर खोज्दा मलाई कसले पनि दिएन। म आँखाबाट को पनि असर थाहा छैन सर, मैले जनतालाई चुने तापनि प्रतिनिधि भए तापनि
कति टाइमसम्म कुटपिट गरे?
मैले घडी चाहिँ हेरेन, यिनीहरूलाई 1-1.5 घन्टा कुटपिट गरेका हुन्।
अनि त्यसपछि के?
उही बाहिर उही भित्र, उही बाहिर उही भित्र, लास्ट यहाँ के पो गरेपछि पछि त्यहाँबाट 1-1.5 घन्टा हो, सत्य हो।
1.5 घन्टा जति भयो होला।
तर हामी पापी पापीको भगवान् र छेडिया मुख होइन।
ठिक छ। अनि त्यसपछि जब 1-1.5 घन्टापछि अनि वडा अध्यक्षज्यू कता जानुभयो, तपाईँ कहाँ जानुभयो
म यता गएँ, त्यो शिक्षकलाई बोलाएर यता ल्याएर यो वडा अध्यक्ष यता फुत्किनु भयो। म प्रहरीको नम्बर माग्नलाई ऊ यता रोडमा गएको थिएँ, वडा अध्यक्ष यताबाट निस्किनु भयो।
भन्नाले
बाबु नआत्तिए, तर चक्कर लागेर मलाई टेन्सन भएर चक्कर लागेर रोडमा घट्टिनामा मलाई उठाउनु कोही पनि थिएन। शिक्षक यता बिजी थिए, पछि एउटा नरपता नानी थिए, तर उहाँको अन्टी पग्नुहोस् भनेर यस्तै मलाई उठाएर पग्नुहोस्, नआत्तिनुहोस्। वडा अध्यक्ष निस्किसक्नु भयो। वडा अध्यक्ष निस्के भनेपछि पछि उहाँ उता म यता कटेरतिर जानमा यसमा सञ्चार गर्नु तपाईँले मिल्छ? वडा अध्यक्षको जिम्मा मैले मिल्छ, तपाईँको जिम्मा अरूले मिल्छ सर? मैले त्यसमा काबावासी मात्रै मिल्छ, नत्र मेरो साइनमा मैले मिल्दैन। त्यस्तै मैले भनिसकेपछि पैसा र कर्ण सरलाई मात्रै मैले राम्रोसँग चिनेको थिएँ। काबा नदिया कहाँ सञ्चार हुन्छ भन्नुभयो।
कतिजना शिक्षकहरू आउनु भएको थियो?
मैले ठ्याक्कै गनेन सर, यहाँ 3जना, पहिले 3जना आएका हुन्, 7जना कि 8जना थिए, 7जना कि 8जना थिए,
दर्शकवृन्द, उहाँ चाहिँ यो पञ्चपुरी नगरपालिका वडा नम्बर 7 को वडा सदस्य हुनुहुन्छ, महिला वडा सदस्य। अब उहाँ चाहिँ जुन दिन वडा अध्यक्षलाई कुटपिट भयो भनियो त्यो दिन चाहिँ उहाँले प्रत्यक्ष देख्नु भएको रहेछ। उहाँले चाहिँ अहिले कसरी कुटपिटमा उत्रिनु भएको थियो त्यो चाहिँ एउटा डेमो पनि देखाइसक्नु भएको छ। मलाई त्यहाँ म बसेको फेरि अन्यथा नसोच्नु होला, उहाँले चाहिँ यसरी वडा अध्यक्षमाथि चाहिँ कुटपिट भएको थियो भनेर त्यो चाहिँ डेमो देखाउनु भयो। अब यसै गरी चाहिँ अन्य को अरू तपाईँ बाहेक अरू कोही पनि थिएन,
अरू कोही पनि थिएन। अरू दुईवटा स्वयंसेविका थिए, तर उनले केही पनि गरेनन् है, केही पनि गरेनन्। एउटा अब स्वास्थ्यको त्यहीँ गीता म्याडम थिइन्, अनि सचिव र म मात्रै थियौँ। पहिला मेरो आउने बेला
सचिव हुनुहुन्छ यहाँ। अब मैले के बुझ्न चाहेँ भने अब चाहिँ यो भनेको अब जनताको सम्पत्ति हो होइन। अब जनताको सम्पत्ति चाहिँ त्यही दिन तोडफोड भयो भन्ने पनि सुने मैले। अब त्यही दिन चाहिँ तोडफोड चाहिँ भएको चाहिँ के के हो,
अब एउटा यो र्याक नै हो होइन, तपाईँको कुर्सीहरू छन् 9वटा होइन।
अरू यो कुर्सीहरू
खै यताबाट देखाउनुहोस् त, यो यताबाट
यो घर्रा चाहिँ भाँच्नु भएको छ होइन, यो घर्रा भाँच्नु कुर्सी हो सबैभन्दा
यो चाहिँ भाँचिया रहेछ होइन।
कुर्सी छन्
बढी। अनि टेबलहरूमा अब त्यति भए हुन्छ।
कुर्सीहरू कहाँ छन्? भाँचेका कुर्सीहरू कहाँ छन्?
त्यहाँ खपेका छन् कि हेर्नु त बाबु, ती सबै त्यति नै भाँचिएका हुन्।
निकाल्नुहोस् त, निकाल्नुहोस् त।
हात हातै
दर्शकवृन्द, त्यही दिन जो हामीले भनेका थियौँ त्यस भिडियोमा पनि
सम्पत्ति कसको हो यो? यो वडा अध्यक्षको हो, बाबु राईको?
राख्नुहोस्, राख्नुहोस्, एकछिन नबोलिदिनु होला है, राख्नुहोस्। अब अहिले चाहिँ देखिएका कुर्सीहरू तपाईँले देखिहाल्नुभयो, 1 2 3 4 5 6 7, अब यहाँ 8 8 10वटा कुर्सी यसरी तोडफोड गरिएको छ।
9वटा कुर्सी।
अब 9वटा कुर्सी। अब शिक्षक एउटा मर्यादित पेसा हो। मैले त्यो भिडियो तयार गर्दा समेत वडा अध्यक्षले जब मलाई जानकारी गराउनु भएको थियो त्यति बेला समेत पनि मैले के सोचिरहेको थिएँ भने मैले यो भिडियो बनाइरहेको छु, वडा अध्यक्षले यस्तो मलाई कुटपिट गर्यो भनेर आरोप लगाउनु भएको छ भन्नेसम्म मैले त्यही बेला त्यसरी भिडियो बनाएको थिएँ। आज तपाईँलाई प्रत्यक्ष ग्राउन्डबाट मैले देखाइरहेको छु। यो चाहिँ एउटा शिक्षक जस्तो मर्यादित पेसामा बसेका एउटा सानो विद्यार्थीको भविष्य, एउटा उज्जवल भविष्य कोर्न बसेको शिक्षकले यसरी फिल्डमा उत्रिएर एउटा वडा कार्यालय जो एउटा हाम्रो सम्पत्तिलाई यसरी तोडफोड गर्नु भएको छ। अब यो पनि तपाईँलाई मैले प्रत्यक्ष देखाएँ। अब यस्तो छ अवस्था, कुर्सीहरूको अवस्था यस्ता छन्। अब यसरी कुर्सीहरू तोडफोड गरिएको छ। अब अन्य यहाँभन्दा अरू क्षति के छ म चाहिँ वडा अध्यक्षसँग फेरि बुझ्ने चाहिँ प्रयास गर्छु। अरू केही छ वडा अध्यक्षज्यू, अरू यहाँभन्दा बाहेक?
यो भन्दा त अब कागजात चाहिँ हो होइन, अब मेन भएको चाहिँ कुर्सी नै हो। यो कुर्सी भइसकेपछि अब कागजात त यहाँ भएका चाहिँ हाम्रा माइनोटहरू थिए, ती कति कति चेत्तिए त्यो थाहा भएन होइन त्यो दिन। अरू चाहिँ क्षति चाहिँ छैन।
त्यो त पाउनै पाएनौँ हामीले,
अब यो मेन चाहिँ कुर्सी नै हो। त्यसपछि मेरो पाकेटमा भएको मोबाइल अनि तपाईँको कलम अनि चस्मा, यो चस्मा त पछि चाहिँ उहाँहरूले नै टिपेर दिनुभएको हो होइन।
केही थिएन।
हजुर हो।
अनि मोबाइल मेरो रेभोज भन्ने एउटा मोबाइल थियो तपाईँको करिबन 64,000 जति पर्ने। अनि पैसा थियो 15-16 हजार यही आस्कोटको पाकेटमा। उहाँहरू मात्रै हुनुहुन्छ, 8-9 जना उहाँहरू हुनुहुन्छ, म मात्रै छु। हामी 10 जनाभित्र यहीँभित्र लडेका छौँ, लगभग 1.5 घन्टा बाहिरभित्र गरेर 1.5 घन्टा जति लडियो होला।
1.5 घन्टा हो ठ्याक्कै,
अनि उहाँहरूले चाहिँ हतियारले हानेको भए म सिद्धिन्थेँ होला, तर उहाँहरूले मुक्काले नै हान्नुभयो, बढी मुक्काले हान्नुभयो।
ए हात खुट्टै
अनि त्यसले गर्दाखेरि म बाँच्न सफल भएको, नत्र भने तपाईँको पछि नानीले उता स्कुलको सरसँग चाहिँ गुहार मागेपछि हाम्रो रवि सर पनि हुनुहुन्छ यहाँनिर,
सबै आउनुभयो त।
अब यो घटना अझै पुष्टि गर्नको लागि, अझै प्रमाणित गर्नको लागि भन्नु होला तपाईँ एउटा वडा अध्यक्ष र अनि त्यसपछि उसको चौन्ने सदस्य यिनीहरूले चाहिँ मिलेर चाहिँ यसरी आरोप लगाइयो शिक्षकमाथि भन्ने पनि होला। अब चाहिँ हामी यही कार्यालयको सचिव पनि हामीसँग हुनुहुन्छ, मनिषा सावतजी हुनुहुन्छ।
मनिषा साहु।
अब उहाँसँग पनि मैले कुराकानी गर्न चाहेँ यो विषयमा। अलिकति अनि जुन दिन कुटपिट भयो वडा अध्यक्ष, अब भयो भन्छु म चाहिँ, किनकि अब हामीसँग प्रमाणहरू यत्रतत्र प्रमाणहरू भेटिसकिया छ। अब जुन दिन वडा अध्यक्षलाई कुटपिट भयो त्यही बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त्यहीँ पल्टा दराजनिर उभिएको थिएँ त्यो फाइलहरू।
त्यो दराजनिर?
हजुर,
ए हजुर, के गर्दै हुनुहुन्थ्यो?
त्यो चाहिँ सानोको फाइल आइपुग्यो भनेर नरसिंह अङ्कलले भन्नुभयो। अनि त्यो छ कि नै भनेर फाइलमा चाहिँ हेर्दै थिएँ।
उहाँहरू।
तपाईँले जे जे देख्नु भएको छ एकदम सर्टकटमा जे जे देख्नुभयो त्यो दिनको सिनारियो के के भयो, यो वडा कार्यालयभित्र कसरी उहाँहरू प्रवेश गर्नुभयो, त्यसपछि कसरी कुटपिटमा उत्रिनुभयो, तपाईँले जे जे देख्नुभयो त्यसलाई चाहिँ प्रश्न भनिदिनुहोस् न।
म चाहिँ त्यहाँ दराजतिर उभिएको थिएँ, फाइलहरू हेर्दै थिएँ। अनि उहाँहरू आउनुभयो। अनि उहाँ वडा अध्यक्षज्यू चाहिँ आफ्नो फाइल यहाँ अर्को फाइल पनि थियो एउटा राखेको, उहाँ हेर्दै हुनुहुन्थ्यो। अनि एकजना सरले फेरि उठेर तपाईँ चाहिँ यसमा साइन गर्नु पहिला भनेर त्यहाँबाट यहाँ फाल्नुभयो। अनि उहाँले के भन्नु, नाइ म हेर्दैछु फाइलहरू भन्दै हुनुहुन्थ्यो। तपाईँ गर्ने कि नै भनेर भन्नुभयो सिधै होइन, गर्ने कि नै भनेर भन्दाखेरि म हेर्दैछु भन्दै हुनुहुन्थ्यो। उहाँले फेरि चाहिँ यस्तै देखेको मैले झ्याप्पै समातिहाल्नुभयो कि उहाँलाई।
शिक्षकहरूले
हजुर। अनि त्यो झ्याप्पै समातिसकेपछि अनि अरू सरहरू पनि त्यहाँ बस्नु भएको थियो। बसिसकेपछि उहाँ सबै एकैचोटि फेरि झामझुम परिहाल्यो के वडाज्यूमाथि।
भनेपछि त्यसरी आएर कुटपिट भयो।
हजुर।
अनि कुर्सी चाहिँ कसरी तोड्यो? उहाँहरूले नै तोड्नुभयो?
उहाँले
उहाँहरूले। हजुर।
दर्शकवृन्द, अब हामीसँग प्रमाणको लागि तपाईँलाई वडा अध्यक्षले कुनै बहाना गर्यो भन्नुभयो होला। अब वडा हामीसँग दुईजना प्रमाण हामीले तपाईँलाई प्रश्न राखिदिइसक्यौँ। अब त्यसभन्दा बाहेकको पनि बाहिर कोही देख्नु भएको थियो? त्यो दिन जो घटनाक्रम थियो त्यसमा चाहिँ बाहिर देख्ने मान्छे कोही थियो?
रवि सर हुनुहुन्थ्यो यो विद्यालय।
हजुर हुनुहुन्थ्यो। ल, म चाहिँ यहाँको स्थानीय, हजुर यहाँको स्थानीय हो,
सेमी।
स्वास्थ्य स्वयंसेविका। कहाँनिर छ अफिस तपाईँको?
हामी यहीँ छ अहिले, यहीँ भित्रै छ हाम्रो पनि अहिले।
ए अहिले यहीँ छ। अनि के शिक्षकहरू आएर कुटपिट गर्नु भएको?
हामी यस्तै सँगै बसेका थियौँ, त्यही हो पर त्यो कुर्सीमा बसेका थियौँ हो।
ए हजुरको कुर्सी थियो।
तिनजना आएर मैले त खासै चिनेको तिनजना बस्नुभयो, बसेर फोन गर्नुभयो, फाइल माग्नुभयो सचिवसित। हामीलाई मलाई यहाँ छैन भनेर सचिवले भन्नुभयो। फोन गर्दै पल्लो कोठातिर जानुभयो हो। पल्लो कोठाबाट आएर त्यो फाइल समाएर आएर देख्यौँ, आएर त्यो टेबलमा राख्नुभयो। अनि यहाँ सिग्नेचर गर्नु पऱ्यो भन्ने भयो, दुई तिन शब्द सिग्नेचर गर भन्ने भयो। अनि 81 3 शब्दमा गर्दैन सिग्नेचर भएर झ्याप्पै कठालो समाउनु भयो। यहीँ सबै कुटपिट यहीँ भएको हो।
अनि कुटपिट भयो।
हामीलाई अब त्यहाँ पढ्नु पनि आएन हामीलाई, हामी त्यस्तै लुकलक काम्ने काम मात्रै गर्छौँ र हामीलाई अरू केही आएन।
अनि त्यसपछि तपाईँले के गर्नुभयो? अनि यहाँ चाहिँ विद्यार्थीहरू शिक्षकले फेरि यो पनि भनिदिइराख्नु भएको थियो, मसँग फोन भएको थियो कि उहाँहरूसँग, अनि उहाँहरूले चाहिँ विद्यार्थी आएर कुटपिट गरेको, जेनजी ग्रुपले कुटपिट गर्यो भन्ने खालको कुरो गर्नुभयो।
नै
त्यो विद्यार्थीहरू आएको थिए त्यति
थिएनन्।
थिएनन् है?
विद्यार्थी देखेनौँ हामीले। पछि अब बाहिर जाँदा त यहाँका विद्यार्थीहरू थिए, उता गयो भने कि यहाँ गयो कि हामीले अन्तर्याम गर्न सकेनौँ, यहाँ भित्र आएर देखेनौँ
विद्यार्थीको पछि वडा भागेर जानुभयो, विद्यार्थी थिएनन्, कोही थिएनन्।
ठिक छ।
विद्यार्थी।
दर्शकवृन्द, अहिले तपाईँलाई हामीले प्रश्न पार्यौँ, साँच्चीकै वडा अध्यक्षमाथि कुटपिट भएको हो, शिक्षक साथीहरू आएर कुटपिट गर्नु भएको नै हो भनेर हामीले तपाईँलाई प्रमाणित गरिदिइसक्यौँ। र तपाईँले यो कुर्सी पनि देखिसक्नु भएको, तोडफोड भएको कुर्सी अनि वडा अध्यक्षको जो टेबल त्यो पनि तोडफोड भएको छ। हेर्नुहोस् न, अब तपाईँ एउटा शिक्षक, अनि के लाग्छ तपाईँको सहकर्मीहरूले आएर वडा अध्यक्षलाई ड्याङ ड्याङ हान्दैछ होइन? अनि के हो तपाईँले यस्तै सिकाउनुहुन्छ कि विद्यालयमा उहाँहरूको नियतै त्यस्तै हो?
अब उहाँहरूको नियतै त्यस्तै भन्छु सर।
ए
खास गरिकन के थियो भने त्यो दिन पहिला आएर उहाँहरूले यहाँ चाहिँ गरिसक्नु भएछ होइन। पछि हाम्रो उहाँ दलित महिला सदस्य हुनुहुन्छ, उहाँ जानुभयो हाम्रो विद्यालय, अब यो सँगै जोडिएको छ। उहाँ गइसकेपछि हामीहरूलाई खबर गरेपछि हामी आयौँ होइन। हामी आउँदा पुरै हुल्दङ्गा गरिराख्नु भएको थियो सबैले यहाँ। हामी आइसकेपछि एकजना बुद्धि सर हुनुहुन्छ हाम्रो स्टाफ, बुद्धिप्रसाद घिमिरे, र म चाहिँ आयो अगाडि आयौँ होइन। हेड सर र जग्गा सर पछाडि आउँदै हुनुहुन्थ्यो। अनि दुईजना अगाडि आइसकेपछि हामीले रोक्यौँ एकछिन चाहिँ उहाँहरूलाई रोकेर तपाईँको चाहिँ हामी उहाँलाई वडा अध्यक्षलाई कुटपिट पहिल्यै भइसकेको थियो त्यो हामी आउनुभन्दा अगाडि नै। हामी आइसकेपछि यहाँ मैले सबैलाई रोक्यौँ। म त्यो कुर्सीमा बसेँ, एकजना उहाँ हान्ने रामबाबु सर त्यो कुर्सीमा बस्नुभयो होइन। पछि चाहिँ यतापट्टि चाहिँ ऊ त्यो कुर्सीमा त्यसै बुद्धि सर बस्नुभयो, यतापट्टि त्यो भीमप्रसाद पोखरेल भन्ने बस्नुभयो, यतापट्टि टिकाराम सर बस्नुभयो। पछि यतापट्टि यो लाइनमा यसमा पनि कुर्सीहरू थियो, अनि बिर्ख सरहरू बस्नुभयो होइन। त्यहाँ बसेर के हो त साथीहरू यसो नगरौँ होइन, बसेर बरु सरसल्लाह गर्ने कुराकानी के छ, वास्तविकता कुराकानी बसेर गरौँ भनेपछि एक चरण मान्नुभयो होइन। त्यहाँ त्यो मानिसकेपछि सबै बसिरहेको थियौँ। त्यहाँबाट के को बारेमा हो भनेपछि पिएमटी फर्मको बारेमा भनेपछि वडा अध्यक्ष त्यहाँ गर्नुभयो सिग्नेचर। त्यो पुरै कुर्सी बसेको कुर्सी ट्याक्कै यही कुर्सी होला सायद, यस्तै कुर्सी हो होइन, यिनै कुर्सी खुट्टा भाँचियो, यो कुर्सी होला होइन, खुट्टा भाँचिएको थियो त्यसको त्यो कुर्सी।
सायद यिनै हो सबै कुर्सीहरू यिनै
अनि आफू बसेको कुर्सी उठाएर यसरी हान्नुभयो क्या त्यो टेबलमा वडा अध्यक्षलाई।
वडा अध्यक्षलाई।
यो लागेको भइदियो त त्यहीँ चाहिँ अब यहीँ सिद्धिन्थ्यो होला होइन। त्यो हाम्रो अर्को सर हुनुहुन्थ्यो बुद्धि सर, उहाँले चाहिँ ट्याक्कै छेक्नुभयो क्या त्यो चाहिँ अलिकति त्यो टेबलमा लाग्ने भयो, टाउकोमा जोगियो, यता शरीरपट्टि अलिअलि मात्रै लाग्यो होला, त्यो उतापट्टि लागेन कि टाउकोमा, त्यति भयो। त्यहाँभन्दा पछि अब कस्तो भने हामीहरू आएको छौँ, हामी ड्रेसमै छौँ फेरि होइन, आज त अब त्यो हुने कुरा भएन, हामी ड्रेसमै थियौँ।
ड्रेसमा भइसकेपछि के भन्नुभयो भने तँ को होस् भन्नुहुन्छ क्या त्यो चाहिँ सरले।
सरहरूले खाएर आउनु भएको थियो?
अब त्यो खाएर हामीले मुख सुक्न गइएन, परीक्षण पनि त्यो भएन होइन, नजिक बसाइ भएन। अरू अब यता त म रामबहादुर सर र म मात्रै बसेको थियौँ यहाँ चाहिँ होइन, उहाँ यतापट्टि बस्नु भएको थियो। अब हामीलाई पनि लागेको कुराकानी के हो भने एउटा माविको शिक्षक जो पर होइन, हामी ड्रेसमै छौँ, हामी पनि त्यही पेसामा छौँ, त्यही पेसामा आउँदाखेरि हामीलाई को होस् भन्नुहुन्छ कि हामीले आएर यो विधि यहाँ आएर वडा अध्यक्षको सपोर्ट लगेर होइन अनि उहाँहरूलाई के गरेको भए भन्नु स्वाभाविक प्रक्रिया हुन्थ्यो कि एउटा। त्यस्तो खालको केही पनि छैन, सिधै हामी त पहिचानले देखाउने हो नि त हाम्रो हो। अनि को होस् भन्नुहुन्छ उसले चाहिँ भनेर पछि चाहिँ यता सकिसक्यो भनेपछि त्यो त पछि हामी आक्रोश चाहिँ म माथि आयो कि यहाँ चाहिँ म माथि पनि हात भयो नि त पछि चाहिँ उठ्ने त्यो म चोट लागिहाल्थ्यो, यस्तै थियो होइन, हामी यहीँ उभिएको थियौँ।
ल ठिक छ। तपाईँलाई पनि कुटपिट भयो?
म चाहिँ त्यो मान्छेले दुईजनाको काँधमा टेकेर हानेछ क्या यसरी लात्त, त्यो हेड सर र त्यहाँको चाहिँ माथि यो सान्नेकै अर्को हुनुहुन्छ कार्यालय सहयोगी होइन मनबहादुर, उनीहरूले मलाई यो पछाडि नतानेको भए यसरी किन मेरो सिधै म ढल्ने क्या त्यो चाहिँ यसै गफरिरहेको छु, दुईजना काँधमा टेकेर हानिदिएको छ मलाई ल
कसलाई? तपाईँलाई? तपाईँहरू जे त्यो झगडा भइसक्यो छुट्याउनलाई मात्रै आउनु भएको थियो।
भइसकेपछि मात्रै त्यति।
सँगै पनि होइन, उहाँसँग हाम्रो धेरै दिन बसाइ पनि भइसकेको छ। गल्ती हामीले स्वीकार गरिसकेको कुरा हो र आज तपाईँहरूको सामान्यमा पनि यो घटना नगर्नु त्यो घटिहाल्यो। यो हाम्रो यो कुनै अब उहाँले के भन्नु भने यो योजनाबद्ध हो भन्नुभयो, तर योजनाबद्ध चाहिँ होइन, तर देखियो के भने योजनाबद्ध हो कि भन्ने जस्तो एउटा त्यो वातावरण सिर्जना भएको हुँदा यो हाम्रो योजना पनि होइन कि मेरो खासै योजना के थियो भने अध्यक्षज्यूलाई दुईवटा प्रहरले रिक्वेस्ट गरेपछि मानिहाल्नु होला, यदि नमानेको खण्डमा विद्यार्थी आउनको र हामीले ताला ल्याएर आएका थियौँ होइन, वडा कार्यालयमा ताला लगाएपछि भोलि कानुनी लडाइँ हुने हो यहाँ भन्ने चाहिँ उद्देश्य त्यो हो। तर यहाँ मोड चाहिँ उद्देश्यले अर्कै मोड ल्याएको कारणले यो भएको हो। यसको लागि अब हामीले अध्यक्षज्यूलाई अस्ति बाबिया पनि भन्यौँ, हिजो पनि हाम्रो बसाइ भयो, हामीले हाम्रो गल्ती चाहिँ स्वीकार गरिसकेका छौँ र आगामी दिनमा यस्ता गल्तीहरू दोहोरिनु पनि छैन र हामी हातमा हात कानमा कान मिलाएर भोलि हामी सँगै जानेछौँ भने म प्रतिबद्ध गर्छु। अरू यहाँहरूले अब के भन्नुहुन्छ र साथीहरूले के भन्नुहुन्छ त्यो हजुरहरूको हातमा छ।
दर्शकवृन्द, अहिले चाहिँ जो पञ्चपुरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खिमबहादुर बयकमाथि शिक्षकहरूले कुटपिट गरेको भनेर प्रमाणित भइसकेको छ। उहाँहरूले चाहिँ अहिले माफी पनि माग्नु भएको छ, हामीबाट यो गल्ती भयो, एकचोटिलाई चाहिँ हामीलाई माफ दिनुहोला भनेर उहाँहरूले चाहिँ कान समातेर माफ पनि माग्नु भएको छ। र अहिले चाहिँ लगभग लगभग यहाँको यत्रो स्थानीय जो स्थानीयवासीहरू हुनुहुन्छ उहाँको अगाडि उहाँहरूले माफ मागिसकेपछि वडा अध्यक्ष पनि यसैलाई चाहिँ अब यतिकोमा अब कसैले पनि मनमुटाव नराखिकन अब अगाडि बढ्ने भनेर दुई पक्षले चाहिँ प्रतिबद्धता गर्नुभएको छ। जस्तै वडा अध्यक्षलाई जो कुटपिट गर्ने क्रममा चाहिँ उहाँ यहाँबाट जान एम्बुलेन्समा गएको हस्पिटल खर्चदेखि लिएर सम्पूर्ण उहाँहरूले चाहिँ क्षतिपूर्ति तिर्ने र वडा कार्यालयमा जो उहाँहरूले कुर्सीदेखि लिएर तोडफोड गरेको जो टेबल छ सम्पूर्णको भरपाई चाहिँ शिक्षक साथीहरूले गर्ने भन्ने सहमतिमा चाहिँ आज सहमति गर्नुभएको छ। र यतिकै।